शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
दर्शक महानुभावहरू नमस्कार। यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म शोभा भूषाल। कार्यक्रम पालिका सरोकार लुम्बिनी प्रदेशका विभिन्न स्थानीय तहसँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजद्वारा उत्पादन तथा प्रसारण हुँदै आएको एक महत्त्वपूर्ण टेलिभिजन कार्यक्रम हो। स्थानीय सरकारका नीति, योजना, विकास निर्माण, सेवा प्रवाह, सुशासन, जनउत्तरदायित्व तथा नागरिक सरकारका विषयलाई आम नागरिकसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन हुँदै आएको छ। आजको पालिका सरोकार कपिलवस्तु जिल्लाको शिवराज नगरपालिकामा केन्द्रित रहेको छ। नगरपालिकाका विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक रूपान्तरण, सुशासन, रोजगारी प्रवर्धन तथा प्रभावकारी सेवा प्रवाहका क्षेत्रमा निरन्तर सक्रिय रहँदै आएको छ। नगरपालिकाले सञ्चालन गरेका विकास योजना, शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार तथा सामाजिक क्षेत्रका गतिविधिहरूलाई नगरवासी समक्ष पुर्याउनुका साथै नागरिकका सुझाव, गुनासा र अपेक्षाहरू सम्बन्धित निकायसम्म पुर्याउने सेतुका रूपमा पनि पालिका सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। दर्शक महानुभावहरू, कृषि र पशुपालन नेपाली अर्थतन्त्रका प्रमुख आधार स्तम्भहरू हुन्। विशेष गरी शिवराज नगरपालिका जस्ता ग्रामीण तथा कृषि सम्भावना बोकेका क्षेत्रमा यी दुई क्षेत्र केवल पेसा मात्र नभई हजारौं परिवारको जीवनयापन, आय आर्जन र आर्थिक समृद्धिसँग प्रत्यक्ष रूपमा जोडिएका छन्। पछिल्ला वर्षहरूमा कृषि तथा पशुपालनलाई व्यावसायिक, आधुनिक र उत्पादनमुखी बनाउने अभियानलाई स्थानीय सरकारले प्राथमिकताका साथ अघि बढाएको छ। आजको कार्यक्रममा हामी शिवराज नगरपालिकाले कृषि तथा पशुपालन क्षेत्रमा सञ्चालन गरेका कार्यक्रम, प्राप्त उपलब्धि, देखिएका चुनौती तथा आगामी योजनाबारे विस्तृत जानकारी लिनेछौँ। कृषि क्षेत्रका गतिविधिका विषयमा कृषि विकास शाखा प्रमुख शान्ति माया अधिकारीसँग र पशुपालन क्षेत्रका कार्यक्रम तथा उपलब्धिका विषयमा पशु सेवा शाखाका प्रमुख अब्दुल उमार मुसलमानसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, सर्वप्रथम कृषि विकास शाखाका प्रमुख शान्ति माया अधिकारीसँग गरिएको कुराकानीतर्फ लागौं। नेपाल कृषि प्रधान देश भए पनि कृषि क्षेत्रले अझै धेरै चुनौतीहरूको सामना गरिरहेको छ। जलवायु परिवर्तन, मल अभाव, उत्पादन लागत वृद्धि, कृषि श्रमिकहरूको कमी तथा बजार व्यवस्थापनका समस्या किसानका साझा चुनौती बनेका छन्। यस्ता चुनौतीबीच स्थानीय सरकारले कृषकलाई प्रत्यक्ष लाभ पुग्ने कार्यक्रम मार्फत उत्पादन वृद्धि र आत्मनिर्भरता हासिल गर्ने प्रयास गरिरहेको छ। शिवराज नगरपालिकाले पनि कृषिलाई व्यावसायिक र प्रविधि मैत्री बनाउने उद्देश्यले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। उन्नत बिउ वितरण, कृषि तालिम, अनुदान, प्राविधिक सेवा विस्तार तथा उत्पादन वृद्धि केन्द्रित कार्यक्रमहरू नगरपालिकाका प्राथमिकतामा रहेका छन्। यसै सन्दर्भमा कृषि क्षेत्रमा सञ्चालन भएका कार्यक्रम र उपलब्धिबारे कृषि विकास शाखाका प्रमुख शान्तिमाया अधिकारीको भनाई सुनौ।
हाम्रो शिवराज नगरपालिकाले एउटा मुख्यत गहुँको बिउ वितरणमा 25 लाख छुट्याइएको थियो र ओडाको कार्यक्रममा चाहिँ लगभग तपाईँको ओडाले छुट्याएको 6 लाखहरू जति, 6.5 लाख रुपियाँ जति ओडाको कार्यक्रम थियो। त्यो गरी 31,50,000को हामीले चाहिँ गहुँको उन्नत गहुँको बिउ वितरण गऱ्यौँ। 31,50,000को हाम्रो पालिकाको र ओडाको भयो भने त्यसै गरी किसानको 50%ले गर्दाखेरि लगभग 63 लाखको चाहिँ गहुँको बिउ हाम्रोबाट भयो भने सङ्घीय कार्यक्रमबाट 10,75,000 थियो र 10,75,000 किसानको गरी 21,50,000को चाहिँ गहुँको बिउ वितरण गरियो, जसले हाम्रो अहिले उत्पादनमा पनि उन्नत गहुँको बिउ वितरण गरिएपछि उत्पादनमा नि वृद्धि भएको छ। त्यसै गरी हाम्रो प्लास्टिक मल्चिङ वितरण कार्यक्रम थियो, त्यसमा 88 थान प्लास्टिक मल्चिङ 36 जना किसानहरूलाई वितरण गरेका थियौँ। त्यसै गरी हाम्रो उन्नत मकैको बिउ वितरण कार्यक्रम थियो। हाम्रो अहिले किसानहरू धेरै हाइब्रिड बिउमा आश्रित हुने र उन्नत लाउन छोडिसकेको हुनाले हामीले शाखाले उन्नत बिउ वितरण पनि गर्नुपर्छ भनेर मकैको बिउ पनि राखेका थियौँ। त्यसमा हाम्रो अरुण 2 र रामपुर कम्पोजिट जातको मकैको बिउ 15 क्विन्टल वितरण भयो। त्यसै गरी हाम्रो यहाँ चाहिँ कोल्ड स्टोरमा राखिने आलुमा 75% अनुदान कार्यक्रममा 3500 बोरा किसानहरूले आलुको बिउ राख्नु भएको छ। यसमा 700 जना किसानहरू लाभान्वित हुनुहुन्छ। त्यसै गरी हामीले तालिम पनि दिएका थियौँ। प्रत्येक वडामा एक एकवटा तालिम गरेर 11वटा वडामा 330 जनालाई तालिम दिएका थियौँ।
कृषि उत्पादन वृद्धि गर्न गुणस्तरीय बिउको महत्त्वपूर्ण भूमिका रहन्छ। किसानले समयमै उन्नत बिउ प्राप्त गर्न सके उत्पादन मात्र बढ्दैन, उत्पादनको गुणस्तरमा समेत सुधार आउँछ। शिवराज नगरपालिकाले गहुँ, मकै तथा आलु उत्पादनलाई प्राथमिकतामा राख्दै सञ्चालन गरेका कार्यक्रमहरूले कृषकलाई प्रत्यक्ष राहत पुगेको देखिन्छ। गहुँको उन्नत बिउ वितरणका लागि नगरपालिकाले ठूलो रकम विनियोजन गरेको छ भने कृषकको लागत सहभागिता सहितको कार्यक्रम सञ्चालन गरिनु सकारात्मक पक्ष मान्न सकिन्छ। यसले किसानमा कार्यक्रमप्रतिको अपनत्व बढाउनुका साथै उत्पादन वृद्धिमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। त्यसैगरी मकैको उन्नत बिउ वितरण, आलु उत्पादन प्रवर्धन तथा प्लास्टिक मल्चिङ वितरण जस्ता कार्यक्रमले कृषिलाई व्यावसायिक र आधुनिक बनाउने दिशामा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको छ। प्रत्येक वडामा कृषक तालिम सञ्चालन गरी किसानको क्षमता अभिवृद्धिमा समेत ध्यान दिएको अर्को महत्त्वपूर्ण उपलब्धि हो। तर कृषि क्षेत्र अवसरसँगै चुनौतीले पनि भरिएको क्षेत्र हो। विशेष गरी पछिल्लो समय जलवायु परिवर्तन कृषि क्षेत्रको सबैभन्दा ठूलो चुनौती बनेको छ। यस विषयमा कृषि विकास शाखाका प्रमुख शान्तमाया अधिकारीको भनाइ थप सुनौ।
कृषिको मुख्य समस्या भनेको उत्पादनको आधारमा चाहिँ अहिले अलिकति जलवायु परिवर्तन भएको हुनाले अलि समयमा पानी नपर्ने, एउटा समयमा पानी नपर्ने अनि बेमौसमी रूपमा पानी पर्ने, जसले हाम्रो उत्पादन स्याहार्ने बेला भएको हुन्छ होइन। परार साल एकचोटि धान बाली स्याहार्ने बेलामा पानी आयो, अनि अब अहिले धानको बिउ राख्ने बेलामा पानी आइरहेको छैन होइन। एउटा यो मुख्य जलवायु परिवर्तनले यो समस्या हो। अनि नयाँ नयाँ रोग र किराहरू चाहिँ फिल्डमा देखिने र हामी कृषि प्राविधिकहरू चाहिँ धेरै नयाँ नयाँ रोगहरूसँग फेरि अपडेट हुन नसकिने, त्यो मुख्य समस्याहरू ती छन्। अनि हाम्रो किसानहरू चाहिँ एउटा समस्यामा चाहिँ बिउहरूमा तरकारीको बिउहरू धेरै जसो विदेशतिरबाट आउने, बाहिरबाट नेपालमा धेरै बिउहरू उत्पादन नहुने, अलिअलि भएका उत्पादनहरूको पनि उत्पादकत्व अलिक कम भएको हुनाले धेरै बिउमा चाहिँ किसानहरूलाई महँगो महसुल तिर्न पर्छ। ती समस्याहरू हुँदैछन्। अनि त्यसपछि फेरि कृषि कार्यक्रमहरू गर्दाखेरि मौसमी रूपमा टाइममै गर्न पर्ने, कहिलेकाहीँ दर रेटहरू चाहिँ बजारमा आइसकेको नहुने, हामीलाई चाहिँ उत्पादन त्यो बिउहरू किनिसक्नुपर्ने, त्यो पनि अलिकति समस्या नै हुन्छ।
जलवायु परिवर्तनको असर अहिले विश्वव्यापी रूपमा महसुस गरिँदै आएको छ। यसको प्रत्यक्ष प्रभाव कृषि क्षेत्रमा देखिने गरेको छ। वर्षायाममा पानी नहुनु, अत्याधिक गर्मी वा चिसो बढ्नु, नयाँ रोग तथा किराको प्रकोप देखिनु जस्ता समस्याले किसानलाई चिन्तित बनाएको छ। यस्तो अवस्थामा स्थानीय सरकारले कृषकलाई प्राविधिक सहयोग, रोग व्यवस्थापन सम्बन्धी जानकारी तथा अनुदान मार्फत सहयोग पुर्याउने प्रयास गरिरहेको देखिन्छ। कृषि उत्पादन वृद्धि मात्र नभई उत्पादनलाई सुरक्षित र दिगो बनाउनेतर्फ समेत ध्यान दिन आवश्यक छ। नगरपालिकाले कृषकलाई विभिन्न अनुदान कार्यक्रम मार्फत सहयोग गर्दै आएको छ। आगामी वर्षमा योजना सहित यस विषयमा थप जानकारी लिनेछौँ।
हामीले आगामी वर्षको लागि धान, मकै, गहुँको उन्नत बिउ वितरण गर्ने कार्यक्रम त हाम्रो एउटा मुख्य नै हो, जसले उन्नत बिउको प्रयोगले 15 देखि 25% सम्म उत्पादन वृद्धि गर्दछ। त्यसै गरी हाम्रो शिवराज नगरपालिकामा गत यही आर्थिक वर्ष 82-83 देखि फुलका बिरुवाहरू, त्यसमा सयपत्री मात्रै फुलका बिरुवाहरू चाहिँ वितरण गर्ने कार्यक्रम सुरु गरेका छौँ। त्यसलाई अहिलेको साल पनि हामीले निरन्तरता नै दिनेछौँ। र अर्को शिवराज नगरपालिकामा अति आवश्यकमा भएको सङ्कलन केन्द्रलाई चाहिँ सञ्चालन यो हामीहरूले गर्नु नै पर्छ भन्ने चाहिँ सोच छ। यसको लागि हामीले सहकार्यहरू गरिरहेका छौँ। हामीले सङ्कलन केन्द्रलाई जसरी पनि सञ्चालन गर्नुपर्छ। सङ्कलन केन्द्र भयो भने किसानहरूले
कृषकको उत्पादन लागत घटाउन र उत्पादन वृद्धि गर्न अनुदान कार्यक्रमको महत्त्वपूर्ण भूमिका रहन्छ। शिवराज नगरपालिकाले आलु उत्पादन तथा भण्डारण कार्यक्रम अन्तर्गत 75% अनुदान प्रदान गर्दै आएको छ भने अन्य कार्यक्रमहरूमा समेत कृषिलाई 50% सम्म सहयोग उपलब्ध गराइरहेको छ। साना तथा ठूला सबै कृषक र कृषि उद्यमीहरूलाई कार्यक्रममा सहभागी गराउने नीति अवलम्बन गरिनु सकारात्मक पक्ष हो। आगामी वर्ष धानको उन्नत बिउ वितरण कार्यक्रम समेत सञ्चालन गरिने जानकारीले नगरपालिकाको कृषि विकासप्रतिको प्रतिबद्धता झल्काउँछ। अब कृषि क्षेत्रको अर्को महत्त्वपूर्ण विषय मल व्यवस्थापन, जलवायु अनुकूल कृषि तथा दीर्घकालीन योजनाका विषयमा जानकारी लिनेछौँ।
हाम्रो किसानहरूमा हाम्रो नगरपालिकामा जुनसुकै कार्यक्रममा चाहिँ 50% अनुदान भनेर कार्यक्रम छ। तपाईँको गहुँको बिउमा पनि 50% अनुदान, मकैको बिउमा पनि 50% अनुदान, त्यसरी कोल्ड स्टोरमा राखिने आलुमा चाहिँ आलुमा लाग्ने त्यो महसुलमा हामीले त्यसमा चाहिँ 75% अनुदान दिएका छौँ। र सबै कार्यक्रमहरू हाम्रो लगभग 50% अनुदानमै छन्। र यसमा तपाईँको साना किसान, ठुला किसान सबै जसले पनि यसमा आवेदन दिएर चाहिँ समावेश हुन सक्नुहुन्छ। हामीले व्यावसायिक रूपमा तरकारी खेती गर्ने किसानहरूको लागि एउटा प्लास्टिक मल्चिङ, यसले चाहिँ व्यावसायिक रूपमा खेती गर्दाखेरि उत्पादन लागत घटाउँछ। त्यो कार्यक्रम व्यावसायिक रूपमा तरकारी खेती गर्ने किसानहरूको लागि गरिरहेको छ भने कोल्ड स्टोरमा राखिने आलु अनि गहुँको बिउहरू, यो मकैको बिउ 1 किलो बिउ लग्न पनि उनीहरूले पाउँछन्। यसमा चाहिँ साना साना किसानहरू पनि जोडिनुहुन्छ। यसरी हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। को बिउ, मकैको बिउ, अब आगामी वर्षमा चाहिँ हामीहरूले अब धानको बिउ पनि राख्नुपर्छ, हाइब्रिड चाहिँ गर्ने होइन भनेर आगामी वर्ष धानको बिउ पनि कार्यक्रम राख्दैछौँ।
रासायनिक मलको अभाव किसानका लागि वर्षेनी दोहोरिने समस्याका रूपमा रहेको छ। मल अभावका कारण कतिपय किसानले समयमा खेती गर्न नसक्ने अवस्था समेत सिर्जना हुने गरेको छ। यस्तो अवस्थामा उपलब्ध मललाई सहकारी मार्फत सबै वडामा समानुपातिक रूपमा वितरण गरिनु प्रशंसनीय कार्य हो। त्यसैगरी कृषकलाई कम्पोस्ट मल प्रयोगतर्फ आकर्षित गर्नु, रैथाने बाली संरक्षण गर्नु, सिँचाइका लागि मोटरमा अनुदान उपलब्ध गराउनु तथा विभिन्न कृषि प्रविधि सम्बन्धी तालिम सञ्चालन गर्नु दीर्घकालीन रूपमा कृषि विकासका महत्त्वपूर्ण आधार हुन्। अब कृषिमा युवाको सहभागिता, बाली बीमा तथा आगामी योजनाका विषयमा कृषि विकास शाखाका प्रमुख शान्तिमाया अधिकारीको भनाई थप सुनौ।
रासायनिक मल नेपालकै समस्या हो यो, तपाईहरू सबैलाई थाहै छ हैन। हाम्रोमा पनि समस्या नै छ। पर्याप्त किसानहरूले जति चाहनुहुन्छ त्यति मल चाहिँ पर्याप्त भएको छैन। तर जे जति मल आएको हुन्छ हामीले वडा वाइज बराबर हिसाबमा हाम्रो सहकारीहरू हुनुहुन्छ, सहकारीहरूलाई हामीले वडा अनुसार बराबर वितरण गर्छौँ र सहकारीहरूलाई सबै किसानहरूलाई पालो पालो गरेर जति सक्नुहुन्छ दिनुहोस् भनेका हुन्छौँ। र त्यसपछि हामीले ढैँचाको बिउ मल, हरियो मलको लागि ढैँचाको बिउ वितरण गर्ने कार्यक्रम राख्दै आएका थियौँ। अहिलेको साल भने हामीहरूले अलिकति बिउ नपाएर वितरण गर्न सकिएन। अब आशा छ आगामी वर्ष बिउ पाइएला। अनि कम्पोस्ट मलहरू पनि हाल्नुपर्छ है, तपाईँहरूले कम्पोस्ट मल लगाउनुहोस् भनेर किसानहरूलाई सल्लाह सुझाव चाहिँ दिइरहेका हुन्छौँ।
पछिल्लो समय कृषि क्षेत्रमा युवाको सहभागिता बढाउनु पर्ने आवश्यकता महसुस गरिएको छ। मौरी पालन, फलफुल खेती, आलु उत्पादन तथा अन्य कृषि उद्यममा युवाहरूको आकर्षण बढ्दै जानु सकारात्मक संकेत हो। त्यसैगरी बाली बिमा, कृषि मिटर तथा सङ्कलन केन्द्र जस्ता कार्यक्रमले कृषकलाई थप सहजता प्रदान गर्न सक्छ। आगामी वर्ष धान, गहुँ र मकैको उन्नत बिउ वितरण, सयपत्री फुलका बिरुवा वितरण तथा कृषि उपज सङ्कलन केन्द्र सञ्चालन गर्ने योजना पनि महत्त्वपूर्ण मान्न सकिन्छ। कृषकलाई कार्यालयमा आएर आफ्ना बालीमा देखिएका समस्या जानकारी गराउन र आवश्यक परेको बिरुवाको नमुना ल्याउन गरिएको आग्रहले सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउने विश्वास गर्न सकिन्छ।
किसानहरूले उत्पादन गरेको वस्तुहरूको बजार व्यवस्थापन भनेपछि एउटा हाम्रो जुन यो कोल्ड स्टोरमा राखिएका आलुहरूमा हामीले अनुदान दिएछौँ, यो पनि एक किसिमले बजार व्यवस्थापनै हो। हाम्रा किसानहरूले आलु लगाउनुहुन्थ्यो अनि छिटै चाउरिने भएर धेरै लगाउनुहुन्थेन भने अहिले हाम्रो कोल्ड स्टोरमा आलु राख्नलाई हामीले अनुदान दिन थालेपछि उहाँहरूले प्रशस्त मात्रामा आफूमा भएको उत्पादन जति लगेर कोल्ड स्टोरमा राख्नुहुन्छ। र असार साउनमा जुन हाम्रो आफ्नो घरको आलु चाउरिएर बजारबाट किन्नुपर्ने हुन्थ्यो, उहाँहरूले कतिपयले लिएर बजारमा बेच्नुहुन्छ भने कतिपयहरूले आफै खानुहुन्छ। यसरी अलिकति भए पनि किसानहरूको यो आलुको बजारीकरणमा भनौँ अलिकति सम्भव भयो। र यो धानको विषयमा भने हामीहरूको नेपाल सरकारले मूल्य त तोकेको हुन्छ, तर मूल्य तोके पनि किसानहरूमा एउटा चाहिँ समस्या हुन्छ कि उसले किसानहरू सरकारले मूल्य तोकिदियो त किसानहरूले त्यही मूल्यमा त बेच्न त चाहन्छ, तर किन्ने मान्छेले त्यतिमा किन्न चाहन्न। अनि किसानहरूलाई फेरि अर्को के हुन्छ भने आज धान स्याहार्नु भयो, लगेर भकारी त्यो खलोबाट उठाऊ अनि भकारीमा लगेर राख, अनि त्यसलाई फेरि बेला बेलामा त्यो किराले खान्छ कि भनेर हेर। त्यो गर्नभन्दा किसानले फेरि आज धान दाइसकेपछि त्यो आजै खलोबाटै के अरे विक्रेताले किनिदिए हुन्थ्यो भन्ने चाहना फेरि किसानको हुन्छ। अनि त्यति बेला विक्रेताले सोही मूल्यमा नकिनेपछि किसान बाध्यात्मक भएर उसले चाहिँ कि विक्रेताले जति मूल्यमा किन्छ त्यतिमै नै ऊ बेच्न बाध्य हुन्छ। उसको चाहिँ जोतेको तिर्नु परेको हुन्छ, रोपेको तिर्नु परेको हुन्छ, होइन, जति पनि आफ्नो खर्च भएको हुन्छ त्यो बेचेर तिर्नुपर्ने भएको हुनाले उसले खलोबाटै बेच्ने भएको हुनाले यो चाहिँ अलिकति हामीहरूले गर्न चाहेर पनि गर्न अलिकति सकिएको छैन। अब जलवायु परिवर्तनको लागि अब हामी लड्ने भनेको एउटा त हाम्रा रैथाने जातका बाली नालीहरू लगाउने होइन, जो हाम्रो यही हावापानीमा हुर्किएका हुन्छन्। अनि यो सिँचाइको लागि, यो खडेरी सहनको लागि चाहिँ हामीहरूले फेरि स्यालो रिभरहरू बाँड्ने, अनि सिँचाइ गर्नको लागि मोटरहरूको अनुदानमा कार्यक्रमहरू बाँड्ने, त्यसरी काम गरेका छौँ। अनि किसानहरूलाई फेरि के अरे बाली नाली लगाउँदाखेरि यसरी लगाउनुहोस्, यसले गर्दाखेरि अलिकति जस्तो तपाईँको तरकारी लगाउँदाखेरि धेरै चिस्यान चाहिने बेलामा हामीले एउटा प्लास्टिक मल्चिङले नि काम गर्छ भने अर्को आजभोलि लगाउने लहरे बालीहरूमा छापो हालिदियो भने अलिकति सुक्खाबाट बचाउँछ, अलिकति चिसाइ हुन्छ। त्यसरी हामीले किसानहरूलाई चाहिँ उहाँहरूलाई सन्देशहरू चाहिँ दिइरहेका हुन्छौँ, उहाँहरूलाई जानकारी चाहिँ गराइरहेका हुन्छौँ। कृषि जस्तो यो मौरी पालनमा अहिले हाम्रो यहाँका युवा नै हुनुहुन्छ। हाम्रो शिवराज नगरपालिकामा लगभग मह उहाँहरूले पुर्याउनु भएको छ, 2-3 वटा परिवारहरूले प्रशस्त मात्रामा मह पुर्याउनु भएको छ। अनि त्यसै गरी तपाईँको हाम्रो यो कोल्ड स्टोर सञ्चालन गर्ने भाइ पनि युवा नै हुनुहुन्छ। अनि यहाँ एकजना सन्तोष भन्ने भाइ आउनुभयो, उहाँले चाहिँ हाम्रो नगरपालिकामा लगभग फुल लगाउन यहाँ पहिलोपटक फुल उत्पादन गरेर बिक्री वितरणमा ल्याउने भाइ हुनुहुन्थ्यो उहाँले, जसले गर्दा अहिले यहाँ फुलहरू पनि उत्पादन भइरहेका छन्। तर हामीहरूले ठ्याक्कै विदेशबाट फर्किएका किसानहरूलाई नै यो कृषिमा फर्किनुहोस् है भनेर त्यही लक्षित कार्यक्रम भने हामीहरूले राखेका छैनौँ।
दर्शक महानुभावहरू, अब लागौं पशुपालन क्षेत्रका गतिविधिबारे जानकारी लिन पशु सेवा शाखाका प्रमुख अब्दुल उमर मुसलमानसँग गरिएको कुराकानीतर्फ। कृषिसँगै पशुपालन पनि ग्रामीण अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको छ। दुध, मासु, अन्डा लगायतका उत्पादनले किसानको आय आर्जनमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। पशुपालनलाई थप व्यावसायिक, सुरक्षित र उत्पादनमुखी बनाउन स्थानीय सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा पशु सेवा शाखाले सञ्चालन गरेका कार्यक्रम तथा उपलब्धिबारे पशु सेवा शाखाका प्रमुख अब्दुल उमर मुसलमानको भनाइ सुनौ।
योजना सम्पूर्ण पशु शाखाको बजेट चाहिँ 50 लाख रुपियाँ हो र जस अन्तर्गत हामीले पशुपन्छी उपचार तथा औषधि उपकरण खरिदमा 9 लाख रुपियाँ अनि एउटा चाहिँ अनकल सेवा भन्ने फोनको भरमा सेवा कृषकको घरमा भन्ने कार्यक्रम पनि थियो, त्यसमा चाहिँ 4 लाख रुपियाँ। अनि उत्पादनमा आधारित अनुदान पशु आहारलाई व्यवस्थापन गर्नको लागि हिउँदै घाँस खेती गरेका कृषकहरूलाई प्रति कट्ठा 1500 को दरले अनुगमन गरेर चाहिँ खातामा भुक्तानी दिने। अनि उत्पादनको आधारमा उत्पादन आधारमै चाहिँ के छ भने चाहिँ अर्को दुध उत्पादनमा अनुदान, त्यसमा चाहिँ कृषकले प्रत्येक वर्ष गत गएको आर्थिक वर्षको चाहिँ जति लिटर भए पनि 10 लिटर, 15 लिटर, 20 लिटर उत्पादन गरेर त्यसको रेकर्ड अथवा सहकारीमा दिएको हुनुपर्ने अथवा डेरीमा दिएको रेकर्ड छ भने त्यो रेकर्डको आधारमा आवेदन पेस गर्नुहुन्छ र त्यसमा चाहिँ प्रति लिटर 2 रुपियाँ प्रोत्साहन स्वरूप अनुदान दिने कार्यक्रम पनि छ। र यसमा बजेट विनियोजन चाहिँ अहिले चालु आर्थिक वर्षमा 14 लाख रुपियाँ थियो र पशुपन्छी रोगहरू नियन्त्रण गर्नका लागि खोप सेवा कार्यक्रम पनि अब यसमा 6,50,000 रुपियाँ। अनि बर्खे घाँसको बिउ वितरण अहिले चाहिँ राम्रो उन्नत जातको पशु आहारलाई मध्यनजर राख्दै बर्खायाममा पनि के छ भने चाहिँ घाँसको बिउ वितरण कार्यक्रम 2 लाख रुपियाँ विनियोजन गरेर 50 लाख रुपियाँ चाहिँ बजेट विनियोजन भएको थियो।
पशुपालन क्षेत्रमा रोग नियन्त्रण, उपचार सेवा र खोप कार्यक्रमको विशेष महत्व रहन्छ। समयमै उपचार र खोप उपलब्ध हुन सके पशुधनको क्षति कम हुनुका साथै उत्पादनमा समेत सकारात्मक प्रभाव पार्दछ। शिवराज नगरपालिकाले पशुपालक कृषकको घर दैलोमै पुगेर सेवा प्रदान गर्ने अभियान सञ्चालन गरिरहेको छ। सीमित जनशक्ति हुँदाहुँदै पनि कृषकसम्म सेवा पुर्याउने प्रयासले ग्रामीण क्षेत्रका किसानलाई राहत पुगेको देखिन्छ। तर पशुपालन क्षेत्रले पनि आफ्नै प्रकारका चुनौतीहरू सामना गरिरहेको छ। विशेष गरी आहारा व्यवस्थापन अहिले प्रमुख चुनौतीका रूपमा रहेको छ। यस विषयमा पशु सेवा शाखाका प्रमुख अब्दुल उमर मुसलमानको थप भनाइ सुनौ।
मुख्य समस्या भन्दा चाहिँ यहाँ आहार व्यवस्थापन नै हो, किनभने अब कृषकहरूले दुध उत्पादन गर्नलाई सन्तुलित आहार व्यवस्थापन गर्न सक्नु भएन, दुध उत्पादनमा पनि कमी आउँछ र त्यो आहारलाई परिपूर्ति गर्नलाई किसान चाहिँ दानामा जानुहुन्छ। दाना पनि धेरै महँगो भइसक्यो अहिले र उत्पादन लागत दाना खुवाउँदाखेरि उत्पादन लागत बढ्छ र त्यो उत्पादन लागत घटाउनलाई दाना कम गर्नलाई हामीले चाहिँ घाँसमा, हरियो घाँसमा आधारित पशुपालन गर्न चाहिँ प्रोत्साहनको लागि घाँसमा चाहिँ अनुदान दिने गरेर घाँस लगाउनुहोस्, हरियो घाँसमा चाहिँ अनुदान दिने कार्यक्रम छ यहाँ। अनि चुनौती भन्दा पनि यहाँ अलिक रोग व्याधिहरू पनि छ, किनभने अब हामीले सके जतिको चाहे जतिको कृषकको घर गोठमै गएर उपचार दिन सकेका छैनौँ, किनभने दरबन्दी यहाँ 7 जनाको र हामी जनशक्ति जम्मा 2 जना छौँ। त्यसले गर्दाखेरि सके जतिको अब फिल्ड पनि किसानको समस्या बुझ्न हाम्रो घर घर दैलोमै गएर गोठमै गएर त्यति बुझ्न सकेका छैनौँ। मेन समस्या भनेको यहाँ त्यही जनशक्तिकै कमी भनौँ।
पशुधनको स्वास्थ्य संरक्षण किसानको आर्थिक सुरक्षासँग प्रत्यक्ष जोडिएको विषय हो। त्यसैले खोप अभियान, रोग नियन्त्रण तथा उत्पादनमा आधारित अनुदान कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। हजारौं बाख्रा तथा गाई भैँसीमा खोप कार्यक्रम सञ्चालन हुनु आफैमा महत्त्वपूर्ण उपलब्धि हो। 24 घण्टा प्राविधिक सेवा उपलब्ध गराउने व्यवस्था तथा ग्रामीण क्षेत्रमा समेत सेवा विस्तार गरिनुले कृषकलाई थप सहजता प्रदान गरेको देखिन्छ। पशु बिमाप्रति कृषकको आकर्षण बढ्दै जानु पनि सकारात्मक पक्ष हो। बिमाले किसानको लगानी सुरक्षित गर्न सहयोग पुर्याउँछ र सम्भावित जोखिम न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्दछ। अब युवामुखी कार्यक्रम तथा आगामी योजनाका विषयमा पशु सेवा शाखाका प्रमुख अब्दुल उमर मुसलमानको थप भनाइ सुनौ।
उपचार सेवा हामीले चाहिँ घर दैलोमा निःशुल्क एउटा भैँसी पालेकोले पनि, एउटा बाख्रा पालेकोले पनि अथवा फर्मै गएर बसिराख्नुहुन्छ निःशुल्क चाहिँ उपचार सेवा हामीले चाहिँ प्रदान गर्न सकौँ भनेर मुख्य योजना हाम्रो उपचारतिरै छ। पशुपालक शिवराज नगरपालिकाका पशुपालक कृषकहरूलाई कति धेरैजना जानकारी पनि छ र जानकारी नभएको यस मिडिया मार्फत मैले के भन्न चाहन्छु भने तपाईँहरूको पशुहरू यदि भ्याक्सिनेसन छुटेका छन् भने कतै अथवा उपचार सेवा पहुँचबाट टाढा हुनुहुन्छ भने बिना हिचकिचाहट जतिखेर पनि कार्यालय समय होस् या नहोस्, कार्यालय समय बाहेक पनि उहाँहरूले फोन गर्नुहुन्छ भने हामीलाई जानकारी गराउनुहुन्छ भने जानकारी पाए पश्चात हामी उहाँको घर दैलोमा गएर निःशुल्क प्राविधिक सेवा तथा उपचार सेवा प्रदान गर्नेछौँ।
विदेशबाट फर्किएका युवालाई स्वरोजगार र उद्यमशीलतामा जोड्ने अभियान अहिले आवश्यक बनेको छ। पशुपालन व्यवसायमा लाग्न चाहने युवालाई बैंक ऋण, सिफारिस, गोठ सुधार तथा प्राविधिक सहयोग उपलब्ध गराउने कार्यक्रमले युवा उद्यमशीलता प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। त्यसैगरी घर दैलोमै निशुल्क पशु उपचार सेवा उपलब्ध गराउने प्रतिबद्धताले पशुपालन कृषकलाई थप भरोसा प्रदान गरेको छ। कुनै पनि पशुपन्छी खोप वा उपचार सेवाबाट वञ्चित नहोस् भन्ने उद्देश्यका साथ नगरपालिकाले सेवा विस्तार गरिरहेको देखिन्छ।
किसानका लागि उयो भने त के अरे उत्पादनमा आधारित अनुदान दिएका छौँ हामीले, दुध उत्पादनमा, घाँस उत्पादनमा र अनकल सेवा मार्फत 24 घन्टा सेवा कृषकको पशु बिरामी अफिस कार्यालय समय बाहेक पनि जतिखेर पनि 12 बजे राति होस् या जतिखेर पनि अफिस कार्यालय समय बाहेक अथवा बिदाका दिन पनि उहाँहरूले फोन मार्फत यदि हामीले जानकारी गराउनु पर्यो भने हामीले घरै गएर गोठमै निःशुल्क प्राविधिक सेवा दिइरहेका छौँ। रोग व्यवस्थापन गर्नलाई अब वर्षैपछि हामीले चाहिँ बाख्रामा पिपिआर अहिले चाहिँ हाल अहिले यो वर्ष आजको वर्षमा 30,000 बाख्रामा चाहिँ पिपिआर खोप हामीले लगाएर सम्पन्न गर्न सक्यौँ। अनि गाई भैँसीमा चाहिँ 14,000 गाई भैँसीमा खोरेत रोग र भ्यागुते तथा चर्चे रोग नियन्त्रण गर्नका लागि खोप कार्यक्रम सम्पन्न भइसक्यो। अनि औषधि उपचारहरू पनि हामीले अब घरै गएर सेवा दिइरहेका छौँ। ग्रामीण क्षेत्रमा हामी यहाँ सरकारी उसमा कार्यालयबाट पनि शाखाबाट पनि गएर यो औषधि उपचार गर्छौँ। नभ्याएका उसमा प्राइभेट साथीहरूलाई पनि सम्पर्क गरेर सेवा दिएका छौँ। र भ्याक्सिनेसनको कुरा गर्दाखेरि हामीले भ्याक्सिनेटर नियुक्ति गर्छौँ र भ्याक्सिनेटर गइसकेपछि ग्रामीण क्षेत्रमै गएर घर दैलोमै घरै घर गएर खोप लगाइदिनुहुन्छ उहाँहरूले।
दर्शक महानुभावहरू, आजको पालिका सरोकारमा हामीले शिवराज नगरपालिकाको कृषि तथा पशुपालन क्षेत्रमा भएका काम, उपलब्धि, चुनौती र आगामी योजनाबारे विस्तृत जानकारी लियौं। आजको छलफलबाट कृषि क्षेत्रमा उन्नत बिउ वितरण, कृषि तालिम, कृषि सामग्रीमा अनुदान, जलवायु अनुकूल कृषि प्रविधि विस्तार तथा उत्पादन वृद्धि केन्द्रित कार्यक्रमहरू सञ्चालन भइरहेको जानकारी प्राप्त गर्यौं। त्यसैगरी पशुपालन क्षेत्रमा घर दैलोमै प्राविधिक सेवा, खोप अभियान, उत्पादनमा आधारित अनुदान, पशु सेवा, पशु बीमा तथा युवामुखी कार्यक्रमहरू सञ्चालन भइरहेको जानकारी पायौं। यद्यपि जलवायु परिवर्तन, रासायनिक मलको अभाव, प्राविधिक जनशक्तिको कमी र आहार व्यवस्थापन जस्ता चुनौतीहरू अझै विद्यमान रहेका छन्। यी चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्दै कृषि र पशुपालनलाई आधुनिक, व्यावसायिक र आत्मनिर्भर क्षेत्रका रूपमा विकास गर्न स्थानीय सरकार निरन्तर प्रयासरत रहेको देखिन्छ। स्थानीय सरकार, कृषि, पशुपालन, सहकारी संस्था तथा सरकारवाला निकायबीचको सहकार्य अझ प्रभावकारी बनाउन सकिए कृषि र पशुपालन क्षेत्रलाई समृद्धिको आधारका रूपमा विकास गर्न सकिने सम्भावना प्रशस्त रहेको छ। यिनी अपेक्षा र शुभकामनासहित आजको कार्यक्रमबाट म शोभा भूषालसँगै कार्यक्रम छायाङ्कन तथा सम्पादन टिमलाई अनुमति दिनुहोस्। फेरि अर्को अङ्कमा अर्को विषय र अर्को स्थानीय तहका गतिविधिसहित उपस्थिति हुनेछौँ। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।